भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। र तपाईहरु आज चाहिँ पम्पाज एजुकेसनको पेज मार्फत पनि थाहा पाइसक्नु भएको छ। आज विशेष गरी 20वटा नेपालको भूगोलबाट हल्का तार्किक किसिमको, हल्का चाहिँ दिमाग लाउने किसिमको क्वेसन चाहिँ म लिएर तपाईहरु समक्ष चाहिँ उपस्थित भइसकेको छु। कृपया फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र यो नेपालको भूगोलमा 20वटा क्वेसनमा तपाईहरु 15वटा मिलाउनु भयो भने it means नेपालको भूगोल भन्ने टपिक लगभग तपाईहरुको 90 to 100% तयारी भइसकेको छ भनेर बुझ्दा हुन्छ है। Good evening. र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गरिदिनु होला र यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र आफ्नो विभिन्न आफूसँग आबद्ध भएको पेजहरूमा, ग्रुपहरूमा सेयर गर्नु होला है। ल, अब तपाईहरुको समयलाई ध्यानमा राख्दै अब ढिलो नगरिकन यो रेपिड रेस अगाडि बढाए साथीहरू। ल, साउन्ड र भिडियो क्लियर छ है? ल, क्लियर छ है। ल, तपाईहरु यो लाइभमा हाम्रो 100 प्लस साथी कट्ने बित्तिकै म यो रेपिड रेस अगाडि बढाइहाल्छु। त्यति बेलासम्म फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, सेयर गर्नुहोला। र आज चाहिँ सकेसम्म तपाईहरुको त रिजल्ट पनि काउन्ट हुन्छ, सकेसम्म 15 भन्दा बढी मिलाउनु होला, नभए पनि मिनिमममा 15 मिलाउनु होला है। गुड इभिनिङ, नमस्कार, welcome everyone. Clear छ है? ल, फर्स्ट क्वेसन त्यसो भए तपाईहरुको स्क्रिनमा यस प्रकारको छ साथीहरू। ल, नेपालमा 6000 मिटर भन्दा अग्ला हिम चुचुराको संख्या कति छन्? Option A 1310, option B 250, option C 100, option D 14। यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस् है। नेपालमा 6000 मिटर भन्दा अग्ला हिम चुचुराहरूको संख्या कति छन्? र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर पनि गर्नुहोला। ल, धन्यवाद सङ्गमजी, धन्यवाद, धेरै धेरै धन्यवाद। ल, फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई मैले के भने त यो लाइभलाई सेयर गरिदिनु होला। र फेरि पुनः एकचोटि सबै साथीहरूलाई एकमुष्टमा यो लाइभ सेसनमा welcome, स्वागत गरे। ल, यसको सही एन्सर के हो साथीहरू? कसैले ए भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। हो, त्यही भएर त मैले यस्तो कन्फ्युजन टाइपको क्वेसन ल्याएँ। आज यत्तिकै भूगोलको च्यालेन्ज भनेर राखिएको छैन है, केही न केही यहाँ लजिक छ। नेपालमा 6000 मिटर भन्दा अग्ला हिम चुचुराहरूको कुरा गर्नु पर्दा कति हो त साथीहरू? यसको एन्सर बी, यसको एन्सर हो 250 हो, 250, 250। कति भनेको छ साथीहरू? 6000 मिटर अग्ला, 6000 मिटर अग्ला। यो मैले क्लासको क्रममा पनि तपाईँहरूलाई भनिसकेको छु। 6000 मिटर अग्ला भन्यो भने 250। यो नेपालमा सानो ठुलो गरी या त 4500 मिटर भन्दा माथि सानो ठुलो गरी कतिवटा हिमालहरू छ भनेर सोध्यो भने सानो ठुलो गरी नेपालमा कतिवटा हिमालहरू? 1310। यदि 7000 मिटर माथि भन्यो भने, 7000 मिटर माथि भन्यो भने कति त साथीहरू? 7000 मिटर माथि 100वटा। र 8000 मिटर माथि विश्वमा यदि 8000 मिटर माथि भन्यो भने, 8000 मिटर माथि भन्यो भने कतिवटा त? 14वटा, जसमध्ये 8वटा नेपालमा, 8वटा नेपालमा। ल, यसको सही एन्सर के त? बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर बी हो साथीहरू। तपाईँहरू पक्कै पनि झुकिनु भयो होला। ल, नेक्स्ट क्वेसन, कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। जम्मा 12 जना, 12 जना फेल खाइसक्नुभयो तपाईँहरू फर्स्ट क्वेसनमै। 1 नम्बरमा विष्णुजी हुनुहुन्छ, 2 नम्बरमा खलबहादुरजी, 3 नम्बरमा रञ्जिताजी। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? बिहारको कर्सेला, त्यसरी बिहारको चपरा, बिहारको गया, बिहारको अरा। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नु होला। सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? ल, यसको सही एन्सर के हो साथीहरू? ल, ए भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ। आज चाहिँ तपाईँहरूको मेन उद्देश्य म 20मा 20 नै मिलाउनुहोस् भनेर भन्दिनँ, 20मा एटलिस्ट 15वटासम्म मिलाउनु होला आजको क्वेसन। ल सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? यदि त्यस्तो क्वेसन सोधेको छ भने यसको सही एन्सर के हो त? बिहारको कटिहार भन्दा उतातिर कर्सेला। यसको सही एन्सर के हो त? बिहारको कर्सेला। जस्तै अब गण्डकी सोधियो भने गण्डकी पनि कहाँ गएर मिसिने हो त साथीहरू? गङ्गामा। गण्डकी पटनामा गएर, पटनामा गएर। त्यसरी कर्णाली सोध्यो भने, कर्णाली सोध्यो भने कर्णाली कहाँ त साथीहरू? युपीको रेवेलगञ्ज, रेवेलगञ्ज, रेवेलगञ्जमा, रेवेलगञ्जमा गएर मिसिन्छ कर्णाली। ल यसको सही एन्सर ए हो। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले ए एन्सर दिनुभएको छ? तपाईहरूको एन्सर यहाँ काउन्ट भइरहेछ है साथीहरू। कतिजना साथीहरूले? 40 जना साथीहरूले। ल यो हल्का सजिलो, 1 नम्बरमा अनुरागजी, 2 नम्बरमा हाम्रो लोकसेवा विशेषजी, उहाँ चाहिँ हाम्रो रेगुलर फलोवर्स पनि हो, 3 नम्बरमा जोशीजी, 4 नम्बरमा विनिताजी। ल अब नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल बागमती प्रदेशमा कतिवटा वाडा सङ्ख्याहरू छन्? अप्सन ए 1157वटा वाडा, अप्सन बी 1111वटा वाडा, अप्सन सी 1271 वाडा, अप्सन डी 759 वाडा। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। बागमती प्रदेशमा कतिवटा वाडा सङ्ख्याहरू छन्? ल डी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले सी। ल म हल्का साइड हटे साथीहरू, क्वेसन छेकियो होला। ल तपाईँहरू यसको सही एन्सर दिनु होला। सही एन्सर के हो कमेन्ट गर्नुहोस्। बागमती प्रदेशमा कतिवटा वाडा सङ्ख्याहरू छन्? ल very good, very good, very good. कतिवटा वाडा सङ्ख्याहरू छन्? ल यहाँ धेरैजनाले ए भन्नुभएको छ, धेरैजनाले बी, तर यसको सही एन्सर के हो त साथीहरू? B. B is right answer, B is right answer. ल बी एन्सर। जस्तै हाम्रो नेपालमा अब भन्नुपर्दा यहाँ मैले लेखेँ, जस्तै यो 115 छ भनेको यो 1 नम्बर प्रदेश भनेको कोशी प्रदेशमा, यो 1271 भनेको सबैभन्दा बढी मधेस प्रदेशमा, यो चाहिँ कुन प्रदेशमा साथीहरू? बागमती प्रदेशमा, बागमती प्रदेशमा, बागमती प्रदेशमा वाडा सङ्ख्या। यो भनेको गण्डकी प्रदेशमा, गण्डकी प्रदेशमा, गण्डकी प्रदेशमा। अब त्यसै गरी लुम्बिनी भनेको 5 नम्बरमा कति छन् त? 983 वटा, 983 वटा है, 983। त्यसपछि कर्णालीमा कति छन् त? 7मा 1 जोड्दा कति हुन्छ? 8, 7 1 8। त्यसै गरी कर्णाली पछि कुन छन् त? सुदूरपश्चिम, सुदूरपश्चिम। यो 7मा कतिवटा वाडा सङ्ख्या छन् त? 7मा 3 घटाउँदा कति हुन्छ? 4, यतिवटा। ल यसको सही एन्सर बी। कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। खोइ त साथीहरू 47 सेयर मात्रै छ। ल यो सजिलो क्वेसन थियो, 61 जना साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। 1 नम्बरमा सरिताजी, 2 नम्बरमा अञ्जलीजी, 3 नम्बरमा लोकसेवा विशेषजी, 4 नम्बरमा पुष्करजी। ल उहाँहरूलाई धेरै धेरै बधाई। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल एकछिन है, फेरि त्यही क्वेसन कसरी आयो? ल यो अर्कै हो है। ल प्रश्न नम्बर 4, नेपालमा अग्ला चुचुराको क्षेत्र भनेर कुन क्षेत्रलाई चिनिन्छ? महाभारत क्षेत्र, सीमान्त हिमाली क्षेत्र, मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र। यो एकदम विशुद्ध नयाँ क्वेसन र तार्किक क्वेसन बुझ्नुभयो नि, यो अल ओभर नेपालकै विशुद्ध नयाँ क्वेसन। ल 30 गते विराटनगरबाट धनकुटा जाने को को हुनुहुन्छ? तर साथी नै चाहियो जानलाई। ल साथीहरू, ल यसको सही एन्सर के हो? नेपालमा अग्ला चुचुराको क्षेत्र भनेर कुन क्षेत्रलाई चिनिन्छ? ल सी भन्नुभएको छ कसैले, ए भन्नुभएको छ कसैले, बी। उपेन्द्रजी चिटिङ गर्न पाइएन है, सी भनिसकेपछि सकियो, फेरि ए किन भन्नु पर्यो? कुनै न कुनै सही भइहाल्छ भनेर है। यहाँ चाहिँ आत्ममूल्याङ्कन गर्ने साथीहरू, सही भयो भने भयो, भएन भने पनि केही छैन, इक्जाममा मिल्नु पर्यो क्या। मेन क्वेसन के छ त? नेपालमा अग्ला चुचुराको क्षेत्र भनेर कुन क्षेत्रलाई चिनिन्छ त? नेपालमा 8000 मिटर अग्ला हिमालहरू कुन क्षेत्रमा छ त साथीहरू? नेपालमा 8000 मिटर अग्ला हिमालहरू मुख्य हिमाली क्षेत्रमा छ कि छैन? मुख्य हिमाली क्षेत्र हो। यो तार्किक किसिमको प्रश्न हो। अब लोकसेवाले यस्तै प्रश्नहरू सोधिरहेछ। मुख्य हिमाली क्षेत्र, यो महाभारत भनेको त यसरी बुझ्नु पर्यो साथीहरू, पहाडी प्रदेशलाई तीन भागमा बाँडिएको छ, चुरे, महाभारत, मध्यभूमि हो यो महाभारत। त्यसरी यो सीमान्त हिमाल भनेको तिब्बती सीमातिर सीमावर्ती क्षेत्र पनि भन्दा हुन्छ, तिब्बती सीमासँग जोडिएको सीमान्त हिमाल क्षेत्र। यो भित्री हिमाल भनेको यसरी बुझ्नु साथीहरू, जहाँ चाहिँ मनाङ मुस्ताङ जस्ता जिल्लाहरू छन्, हिमाल पारीको जिल्ला भनिन्छ। ल यसको सही एन्सर सी हो। सी कतिजना? मुख्य हिमालमा 8000 मिटर अग्ला हिमालहरू छ, कतिजनाले सी एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट। ल नेक्स्ट क्वेसनमा हामी गइहाले, त्यो क्वेसनको एन्सर काउन्ट भएन, तर अलरेडी काउन्ट भएर एड भइसकेको छ है। ल यहाँ सल्यान टार हुन्छ साथीहरू, छुटेको छ। ल सल्यान टार नेपालको कुन क्षेत्रभित्र पर्दछ? महाभारत पर्वत क्षेत्र, मध्यभूमि क्षेत्र, चुरे पर्वत क्षेत्र, मुख्य हिमाली क्षेत्र। ल यो सल्यान टार नेपालको कुन क्षेत्रभित्र पर्दछ? यसको सही एन्सर के हो? यो क्वेसन सोधिने सम्भावना एकदम हाई छ है। यो टार बेसी उपत्यका कुन क्षेत्रभित्र, अबको इक्जामहरूमा यस्तो क्वेसनहरू सोध्छ। ल सल्यान टार नेपालको कुन क्षेत्रभित्र पर्दछ? ल कमेन्ट गर्नुहोस्। महाभारत पर्वत क्षेत्र, मध्यभूमि क्षेत्र, त्यसरी चुरे पर्वत क्षेत्र, मुख्य हिमाली क्षेत्र। ल यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस्, व्यापकभन्दा व्यापक सेयर गर्नुहोला। र आज चाहिँ तपाईँहरू 20वटामा एटलिस्ट 15वटा भन्दा माथि या त 15वटासम्म मिलाउनु भयो भने भूगोलमा लगभग तपाईँहरूको कन्सेप्ट क्लियर छ भनेर बुझ्दा हुन्छ। यसको सही एन्सर के हो त? मध्यभूमि, मध्यभूमि, मध्यभूमि। यसको सही एन्सर के हो त साथीहरू? मध्यभूमि, मध्यभूमि। किन त साथीहरू, जति पनि यो टार बेसीहरू छ नि, टार भयो, जति पनि टारहरू यदि सोध्यो भने 90% चान्स यही हो, मध्यभूमि। टार भयो, बेसी भयो, अब यो काठमाडौँ जस्तो उपत्यकाहरू पनि म्याक्सिमम उपत्यकाहरू पनि यही मध्यभूमि क्षेत्रमा। मध्यभूमिले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ त साथीहरू? 29.5 हो कि होइन? 29.5%, 29.5। महाभारतले कति त साथीहरू? 25.8% भूभाग ओगटेको छ नेपालको कुल भूभाग। चुरेले कति त? 12.7, 12.7%। टोटलमा यिनीहरू गर्नुभयो भने, जोड्नुभयो भने पहाडले कति प्रतिशत त? 68%। यो शिक्षक सेवा आयोगमा भर्खरै सोधेको क्वेसन। मुख्य हिमाली क्षेत्र भनेको यसरी भन्नुहोस्, पुरै समग्र हिमालले कति प्रतिशत त? 15%। ल कतिजना साथीहरूले यसको एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 71 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सरिताजी हुनुहुन्छ, 2 नम्बरमा पुष्करजी, 3 नम्बरमा मिलनजी, 4 नम्बरमा कल्पनाजी, 5 नम्बरमा कृष्णाजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल तल दिएका मध्ये 3वटा गाउँपालिका र 3वटा नगरपालिका भएको जिल्ला कुन हो? बराबर गाउँपालिका बराबर नगरपालिका, तर कति त 6वटा स्थानीय तह भएको जिल्ला कुन हो? अर्घाखाँची, उदयपुर, सङ्खुवासभा, मोरङ। ल यसको सही एन्सर के हो? इक्जाम भयो, इक्जाम भयो, इक्जामको तपाईँहरूको रिजल्ट पनि आउँछ। इक्जाम 5 देखि 6। यदि तपाईँहरू खरिदारको फुल प्याटर्नमा निशुल्क इक्जाम दिन खोज्दै हुनुहुन्छ भने हाम्रो पम्पाज एप छ साथीहरू, प्ले स्टोरबाट तपाईँहरू डाउनलोड गरेर त्यसलाई 5 रेटिङ पनि दिएर तपाईँहरू फ्रीमा निशुल्क रेटिङ फेरि 5 दिने है। अनि त्यसपछि चाहिँ के भन्दैछ, अहिले चाहिँ हाम्रो त्यो एप भनेको भर्खरै अब नयाँ भर्खरै ताजा ताजी मार्केटमा आएको छ, त्यसमा चाहिँ हामी धेरै काम गरिरहेछौँ, अझै इम्प्रुभ हुन्छ। ल तल दिएको मध्ये 3वटा गाउँपालिका र 3वटा नगरपालिका भएको जिल्ला कुन हो त साथीहरू? अर्घाखाँची, अर्घाखाँची। यसको सही एन्सर के त? ए, अर्घाखाँची, अर्घाखाँची हो। टार भनेको यसरी बुझ्नुहोस्, पहाडको समथल भूभाग जहाँ चाहिँ प्रायः जसो खेतीपाती बसोबासहरू गर्न सकिन्छ। ल तल दिएको मध्ये 3वटा गाउँपालिका 3वटा अर्घाखाँची। उदयपुरमा 4वटा गाउँपालिका, 4वटा गाउँपालिका, 4वटा नगरपालिका। यहाँ अरू पनि कोइन्सिडेन्ट टाइपको क्वेसनहरू राखिसकेको छु, 4वटा नगरपालिका। यो सङ्खुवा सभामा साथीहरू, सङ्खुवा सभामा 5वटा गाउँपालिका, 5वटा नगरपालिका। यो मोरङमा यसरी बुझ्नु साथीहरू, मोरङमा मोरङमा कति छ? 16वटा स्थानीय तह भनेको 8वटा गाउँपालिका, 8वटा नगरपालिका। ल ल ल साथीहरू, यसको सही एन्सर के भयो त? अर्घाखाँची। अर्घाखाँची सबभन्दा ठुलो नगरपालिका पनि क्षेत्रफलको आधारमा यही छ, सिद्धगङ्गा, अर्घाखाँचीमा सिद्धगङ्गा। ल अर्घाखाँची कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। ल टोटल 123 जनाले सही एन्सर दिनुभएको छ। एक नम्बरमा अहिले पनि सरिताजी हुनुहुन्छ, कृष्ण नानुजी, मुस्कानजी, त्यसै गरी पुष्करजी, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल दुई जिल्लासँग मात्र सिमाना जोडिएको जिल्लाहरू वा सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू कुन कुन हुन्? अप्सन ए झापा, दार्चुला र कञ्चनपुर, अप्सन बी कञ्चनपुर र दार्चुला, अप्सन सी झापा र कञ्चनपुर, अप्सन डी झापा, दार्चुला र इलाम। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ल very good, very good, very good. Facebook लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। क्वेसन पक्कै पनि तपाईँहरूलाई युनिक र नयाँ लागेको होला। एपमा त्यो सबै कुराहरू प्रोसेस गर्नुभयो भने हुन्छ ओपन। ल दुई जिल्लासँग मात्र भनेको छ, दुई जिल्लासँग मात्र जोडिएका जिल्लाहरू वा सबैभन्दा कम, सबैभन्दा कम भनेको त्यही दुईवटा जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू कुन कुन हुन् त? तीनवटा हो, एउटा झापा, अर्को दार्चुला र अर्को चाहिँ कुन त साथीहरू? कञ्चनपुर। अब यो झापा चाहिँ मोरङ र इलामसँग टच छ, मोरङ र इलामसँग टच छ। यो दार्चुला पनि दुईवटा जिल्लासँग मात्रै छोइएको छ, एउटा चाहिँ बझाङ र अर्को बैतडी, बझाङ र बैतडी, बैतडी, बैतडी। यो कञ्चनपुर भनेको कैलाली र डडेलधुरा। It means यसको सही एन्सर के भयो त? ए। ए यसको सही answer, A is right answer. ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले त 119 जना साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई। एक नम्बरमा सरिताजी हुनुहुन्छ, दुई नम्बरमा कृष्ण नानु, तीन नम्बरमा मुस्कानजी। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालमा पाइने हावापानीको नमुना कस्तो छ? अप्सन ए भूमध्य रेखीय हावापानीदेखि ध्रुवीय हावापानीसम्मको, उष्णदेखि समशीतोष्ण मात्र पाइन्छ, अर्को चाहिँ मौसमी हावापानी मात्र पाइन्छ, अर्को चाहिँ भूमध्य सागरीय हावापानी मात्र पाइन्छ। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। नेपालमा पाइने हावापानीको नमुना कस्तो छ? हावापानीबाट यस्तो क्वेसन एकदम इम्पोर्टेन्ट हुन सक्छ। ल यहाँ चाहिँ एक थरीको एन्सर आएन, कसैले बी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ, कसैले बी। हल्का तार्किक किसिमको प्रश्न हो क्या। अब लोकसेवाले तपाईँहरूको तर्क पढाइको दायरा कस्तो छ भनेर त्यो चेक गर्नको लागि एक दुईवटा तार्किक प्रश्नहरू हालेकै हुन्छ हरेक इक्जाममा। ल नेपालमा पाइने हावापानीको नमुना कस्तो छ त साथीहरू? यहाँ हेर्नुहोस्, नेपालमा अत्याधिक गर्मी पनि हुन्छ, अत्याधिक चिसो पनि हुन्छ। चिसो भनेको ध्रुवीय हो कि होइन? It means भूमध्य रेखा हावापानीदेखि ध्रुवीय हावापानीसम्मको छ नि। उष्णदेखि समशीतोष्ण मात्रै हो र चिसो हुँदैन। हिमालतिर अत्याधिक चिसो हुन्छ कि हुँदैन? ध्रुवीयमा जस्तो पोलारतिर कस्तो चिसो हुन्छ सेम त्यस्तै हुन्छ। त्यसरी यो मौसमी हावापानी त यो त हुँदै होइन। त्यसरी भूमध्य सागरीय हावापानी मात्र पाइन्छ यो पनि होइन, किनभने यहाँ अत्याधिक चिसो पनि हुन्छ, अत्याधिक गर्मी पनि हुन्छ। ल यसको सही एन्सर ए हो, ए। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ 102 जना साथीहरूले। त्यसरी एक नम्बरमा अहिले पनि सरिताजी हुनुहुन्छ, दुई नम्बरमा मुस्कानजी, तीन नम्बरमा सन्दीपजी, चार नम्बरमा भूमिकाजी। ल उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई सेयर गरेर आज 1000 कटाउनु पर्यो है, आज 1000 कटाउनु पर्यो। अब यसको लागि सेयर गर्नु र सधैँ 9 बजे हुन्छ, तपाईँहरूलाई पनि त्यो मैले जानकारी गराएँ। नेक्स्ट क्वेसन, ल नेपालको सबैभन्दा ठुलो फलाम खानी कुन हो? धौवादी, पुलचोकी, गोदावरी, बुद्ध खोला। ल विचार गर्नु होला है, हावातालमा एन्सर नदिनु होला।
हो, आज चाहिँ हिजो चाहिँ धेरै सजिलो क्वेसन भयो भनेर भन्नुभयो, त्यो भएर आज चाहिँ गाह्रो राखेको छु। अब भोलि कुन टपिकबाट गराइदिउँ त्यो पनि भन्नुहोस् है। नेपालको सबैभन्दा ठुलो फलाम खाने कुन हो? ल यहाँ कसैले बी भन्नुभएको छ, कसैले D, B, D, B, D यसरी एन्सर आएको छ, ए पनि आएको छ। ल बी भन्नुभएको छ, 100% एन्सर सही यही हो भनेर दिने साथीहरू पनि पहिले पहिले हुनुहुन्थ्यो, उहाँहरू कहाँ जानुभयो? आउँछ, युट्युबमा पनि आउँछ। ल यसको सही एन्सर के हो त साथीहरू? नेपालको सबैभन्दा ठुलो फलाम खाने कुन हो भनेर सोधियो भने तपाईँहरू यदि यो धौवादी अप्सनमा देख्नु भएको छ भने यो पुलचोकी नलाउनु होला है। धौवादी सबै आज ए नै भयो र सिस्टमले ए नै राखिदियो कि क्या हो? धौवादी यो नवलपरासी पूर्व, it means Bardaghat Susta पूर्व हो है। नवलपुरमा, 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 नवलपुरमा। दोस्रो बढी चाहिँ यो, दोस्रो बढी, दोस्रो बढी, दोस्रो बढी, दोस्रो बढी यो दोस्रो बढी पुलचोकी। यो गोदावरी भनेको मार्बलको लागि, मार्बलको लागि बारम्बार यो मार्बलको लागि भनेर सोधिरहन्छ गोदावरी। यो बुद्ध खोला भनेको तामाखानी, तामाखानी, तामाखानीको लागि, तामाखानी। ल धौवादी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले यसको एन्सर ए दिनुभएको छ? मात्र 55 जनाले। यो चाहिँ हल्का कन्फ्युजन टाइपको पनि भयो होला, तपाईँहरूलाई यसमा झुकिनु पनि भयो होला। ल ल यसको सही एन्सर के हो त? ए एक नम्बरमा हाम्रो सरिताजी, 2 नम्बरमा रामपण्डितजी, 3 नम्बरमा मुस्कान शाहजी, 4 नम्बरमा कृष्ण नानुजी। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन् साथीहरू। ल पञ्चासै तालमा कुन दिन ठुलो मेला लाग्दछ? जनै पूर्णिमाको दिन, बाल चतुर्दशीको दिन, त्यसै गरी नाग पञ्चमीका दिन, ऋषि पञ्चमीका दिन। ल यसको सही एन्सर के हो साथीहरू? पञ्चासै तालमा कुन दिन ठुलो मेला लाग्दछ? ल भेरी गुड, भेरी गुड। यसको सही एन्सर के हो साथीहरू? ल ल यसको सही एन्सर। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्नुहोस् है, लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गर्नु होला। आज 1000 कटाउनु पर्यो है तपाईँहरूले। ल पञ्चासे ताल कुन दिन ठुलो मेला लाग्छ त पञ्चासे तालमा? यसको सही एन्सर के हो त? बाल चतुर्दशीका दिन। B is right answer. यो चाहिँ यसरी बुझ्नु साथीहरू, यो यसरी बुझ्नुहोस्, यो जनै पूर्णिमाको दिन भनेको कुन ठाउँमा त? गोसाईकुण्डमा, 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 गोसाईकुण्डमा सबैभन्दा ठुलो मेला भनेको जनै पूर्णिमाको दिन। त्यसरी यो नाग पञ्चमी र ऋषि पञ्चमीको दिन भनेको नागपोखरीमा, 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 नागपोखरी। ल नेक्स्ट क्वेसनमा गयो साथीहरू। ल बी एन्सर दिनुभएको सबै साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजनाले दिनुभयो? ल 40 जना मात्र। एक नम्बरमा अहिले पनि हाम्रो चाहिँ सरिताजी हुनुहुन्छ, कृष्ण नानु। मैले के भने 15 भन्दा माथि आज मिल्यो भने तपाईँको भूगोलमा एकदम राम्रो कन्सेप्ट क्लियर भइसकेको छ भनेर बुझ्नु होला है। जेन्युन तरिकाले 15 मिल्नु पर्यो, फेरि झटारो हानेर होइन साथीहरू। नेक्स्ट क्वेसन, ल तलका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला कुन हो? सिन्धुपाल्चोक, दोलखा, रामेछाप, बझाङ। ल यसको सही एन्सर के हो? ल तलका मध्ये चीनसँग सिमाना नजोडिएका जिल्ला कुन हो? अनि हिजो चाहिँ सजिलो थियो भनेर तपाईँहरू नै हल्ला गर्ने होइन, त्यही भएर आज गाह्रो। यो च्यालेन्जिङ क्वेसन हो क्या साथीहरू। तलका मध्ये चीनसँग सिमाना नजोडिएका जिल्ला कुन हो? ल यसको सही एन्सर के हो? ल धन्यवाद है रूपेशजी। ल तलका मध्ये चीनसँग, अब यहाँ हेर्नुहोस्, चीनसँग हाम्रो चाहिँ समग्रमा भन्नुपर्दा 15वटा जिल्लाहरू टच छ, जसमध्ये यो सिन्धुपाल्चोक पनि, दोलखा पनि, यो बझाङ पनि, यो हलो आकारको जिल्ला रामेछाप टच छैन है। यो सी यसको सही एन्सर हुन्छ। ल सी एन्सर, ल रामेछाप, रामेछाप भन्नुभएको छ। ल ठिक छ, अब उतातिरको साथीहरू, त्यहीको स्थानीय साथीहरूले त पक्कै पनि मिलाउनु भयो होला। ल सी यसको सही एन्सर कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर 71 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सरिताजी, 2 नम्बरमा कृष्ण नानु, 3 नम्बरमा राम पण्डित, 4 नम्बरमा मुस्कानजी। ल हाम्रो 1 नम्बरमा अहिलेसम्म हाम्रो सरिताजी नै आफ्नो स्थान चाहिँ स्थिर कन्स्ट्यान्ट राख्नु भएको छ, उहाँलाई जित्नु पर्यो है। अब तपाईँहरू नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन साथीहरू, प्रश्न नम्बर 12। दिएको मध्ये मध्य प्रदेशका जिल्लाहरू पूर्वदेखि पश्चिमको सही क्रम कुन हो? Option A Dhanusha, Mahottari, Sarlahi, Rautahat, Bara. Option B Dhanusha, Mahottari, Sarlahi, Bara, Rautahat. Option C Dhanusha, Mahottari, Rautahat, Sarlahi, Bara. Option D Dhanusha, Mahottari, Rautahat, Bara, Sarlahi. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? Very good, very good, very good, very good. ल तल दिएका मध्ये मध्य प्रदेशका जिल्लाहरूको पूर्वदेखि पश्चिमको सही क्रम भनेको छ। अब पूर्वदेखि पश्चिममा तपाईँहरूलाई लेखाइदिँदैछु। पहिले चाहिँ ससी भनेर थाहा हुनु पर्यो, सप्तरी, सप्तरी, अनि त्यसपछि सी भनेको सिरा, सिरा। अब यहाँ सप्तरी र सिरा छैन। त्यसपछि कुन छन् त साथीहरू? धनुषा छ, धनुषा आठवटै कहिले काहीँ क्रम सोधिन सक्छ, धनुषा। त्यसपछि कुन छन् त? महोत्तरी, महोत्तरी, महोत्तरी। त्यसपछि कुन छन् त? सर्लाही, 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 सर्लाही। त्यसपछि कुन छन् त? रौतहट, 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 रौतहट। त्यसपछि बारा, बारा। त्यसपछि चाहिँ पर्सा, पर्सा, पर्सा। ल यो पूर्वदेखि पश्चिमको क्रम हो, पूर्वदेखि पश्चिमको क्रम, पूर्वदेखि पश्चिमको क्रम, पूर्वदेखि पश्चिमको क्रम है साथीहरू। अब सप्तरी हेर्ने छ त छैन, सर्लाही हेर्ने, सरी सिरा हेर्ने, सिरा छ त छैन। धनुषा, धनुषा यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि। त्यसपछि महोत्तरी, महोत्तरी कुनमा छ? यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ। त्यसपछि सर्लाही, सर्लाही यसमा छ, यसमा छ है। त्यसपछि कुन त साथीहरू? रौतहट, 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 यसमा 12। त्यही भएर सही एन्सर के भयो त? ए, ए यसको सही एन्सर भयो, ए is right answer. ल कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले दिनुभएको छ? 125 जना साथीहरूले सही एन्सर दिनुभएको छ। एक नम्बरमा कृष्ण नानुजी। ल बल्ल चाहिँ यो फर्स्ट पोजिसन चेन्ज भयो। कृष्ण नानुजी पहिले पनि हाम्रो रेपिड रेस गराउँदा फर्स्ट आउनुहुन्थ्यो, मलाई याद छ। 2 नम्बरमा सरिताजी, 3 नम्बरमा रामपण्डितजी, 4 नम्बरमा मुस्कानजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। उहाँले प्राइज पनि जितिसक्नु भएको छ पम्पाजबाट एक दुईचोटि, कतिचोटि। नेक्स्ट क्वेसनमा गयो। ल तराईको जङ्गललाई झोर भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? झाडी, पतझर, लेकाली, पाल। यसको सही एन्सर के हो साथीहरू? ल हाँस्दै हुनुहुन्छ। ल सही एन्सर दिनुहोस् रुपेशजी, आउँछ नाम तलतिर होला के थाहा। तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? झाडी, पतझर, लेकाली, पाल। यसको सही एन्सर के हो साथीहरू? ल यो धेरैजनाले मिलाउनु भएको छ। ल यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर पाल, पाल है, पाल is right answer. जस्तै यो झाडी, अब यो पतझर भनेको यसरी बुझ्नु साथीहरू, न्यानो समशीतोष्ण हावापानीमा, यो लेकाली हावापानीमा, तर विशेष गरी लेकको जङ्गललाई भन्यो भने लेक बेसीको जङ्गललाई के भनिन्छ त? पाल। यसको सही एन्सर पाल। कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? 114 जना साथीहरूले मिलाउनु भएको छ। 1 नम्बरमा कृष्णा नानुजी, 2 नम्बरमा राम पण्डितजी, 3 नम्बरमा सरिताजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल सगरमाथा आरोहण गर्ने सुरुदेखिका 5 महिलाको क्रम कुन सही छ? अप्सन ए जुनको ताइबे, कुमारी फान्तोङ, अनि त्यसै गरी वान्की बीच, हेनिलोर स्मिथ र बिचेन्द्री पाल। अप्सन बी जुनको ताबै, त्यसै गरी कुमारी फान्तोङ, हेनिलोर स्मिथ, वान्की बीच, त्यसै गरी बिचेन्द्री पाल। अर्को चाहिँ जुनको ताइबे, वान्की बीच, हेनिलोर स्मिथ, बिचेन्द्री पाल र कुमारी फान्तोङ। त्यसै गरी जुनको ताबै, हेनिलोर स्मिथ, कुमारी फान्तोङ, वान्की बीच, त्यसै गरी बिचेन्द्री पाल। ल यो लेभल 2 टाइप क्वेसन हो साथीहरू। यसको सही एन्सर के हो कमेन्ट गर्नु होला। ल very good, very good, very good.
ल म्याक्सिमम साथीहरूले यसको सही एन्सर दिइसक्नु भएको छ। कसैले ए भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। ल जुनको ताइवे त सबैलाई थाहा छ, हो कि होइन? सगरमाथा सबैभन्दा पहिलो आरोहण गर्ने महिला कहिले त साथीहरू? 1975 मे 16 हो। यसको सही एन्सर के रहेको छ साथीहरू? Option A. आज चाहिँ अप्सन ए नै धेरै भयो साथीहरू। जुनको ताइवे, यो कुमारी फान्तोङ भनेको कुन देशको त? चीनको। यो वानकी बीच भनेको पोल्यान्डको। यो हेनिलोर स्मिथ भनेको जर्मनीको। अझै भन्नुपर्दा यो बिचेन्द्री पाल भनेको भारतको। सही एन्सर के हो त साथीहरू? A is right answer. ल नेक्स्ट क्वेसनमा गए साथीहरू, यसको कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? 55 साथीहरूले मात्र सही एन्सर मिलाउनु भएको छ। 1 नम्बरमा राम पण्डितजी, 2 नम्बरमा कृष्ण नानु, 3 नम्बरमा मुस्कान साथी। ल राम पण्डितजी लेडिज फर्स्ट थियो अघिदेखि, अब चाहिँ जेन्ट्स आयो। ल त्यही एउटा जुनको ताइवे थाहा थियो है। ल हँसाउनु भयो त। नेक्स्ट क्वेसन, फेरि सबैको अप्सनमा अगाडि जुनको ताइवे नै थियो है। ल नेपालमा महाभारत र चुरे पर्वत बीच पर्ने क्षेत्र कुन हो? दुन प्रदेश, भावर प्रदेश, तराई प्रदेश, मध्यभूमि। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है, लाइभलाई सेयर गर्नुहोस्। र पम्पाज एजुकेसनको एप पनि छ, त्यो एपमा निशुल्क तपाईँहरूलाई इक्जाम चाहिँ हामी फ्रीमा खरिदारको फुल सेटमा जीके आइक्यू गराउँछौँ। र अझै भन्नुपर्दा अब पम्पाज एजुकेसनमा फुल कोर्सको खरिदारको फी अहिले मात्र रु 4000 छ। स्टुडेन्टहरूको सबै इकोनोमिक अवस्थालाई ध्यानमा राख्दा हामी त्यति फी निर्धारण गरेको छौँ। शिक्षक सेवा निमाविको चाहिँ 2000 छ फर्स्ट पेपरको, किनभने माविको क्वेसन हेरिसकेपछि अब फर्स्ट पेपर पनि पास गर्न धौधौ भयो हुन्छ होला साथीहरू। यसको सही एन्सर दुन प्रदेश है। दुन प्रदेशलाई के पनि भनिन्छ नि त? भित्री मधेस पनि भनिन्छ। भित्री मधेस, भित्री मधेस, भित्री मधेस, भित्री मधेस, भित्री मधेस। यसरी बुझ्नु साथीहरू, पहिले चाहिँ के छन् त साथीहरू? खास तराई, त्यसपछि भावर प्रदेश, त्यसपछि चाहिँ के छन् त चुरे, त्यसपछि चाहिँ के छन् त यही भित्री मधेस, त्यसपछि चाहिँ के छन् त महाभारत हो। यो चुरे र महाभारतको बीचमा के पर्यो त? महाभारत र चुरेको बीचमा भित्री मधेस, त्यसपछि यता मध्यभूमि छ, त्यसपछि मुख्य हिमाल छ, त्यसपछि भित्री हिमाल छ, त्यसपछि सीमान्त छ। यसरी तीन तीन भागमा सबै बाँडिएको छ है। तराईलाई पनि तीन भागमा, पहाडलाई पनि तीन भागमा, हिमाललाई पनि तीन भागमा, तिनीहरूको इक्जामको सरी इक्जाम भन्नु तिनीहरूको उपविभाजन। एपमा मिलेन, किन इक्जाम दिन मिलेन? यो नम्बरमा सम्पर्क गर्नु न, 9811332116। अहिले राति होइन है, अहिले पनि गर्दा हुन्छ। अब अहिले चाहिँ प्रायः जसो क्लास चलिरहेको बेला हाम्रो सरहरू पनि हल्का बिजी हुनुहुन्छ, त्यही भएर अब हाम्रो स्टाफहरू पनि बिजी हुन्छ, त्यही भएर तपाईँहरू पनि बुझ्नु होला। ल नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो? अप्सन ए प्राकृतिक स्रोतमा विविधता, वन जङ्गल स्थितिमा भिन्नता, धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपन, माथिका सबै। ल यो पनि तार्किक किसिमको प्रश्न छ, तार्किक किसिमको प्रश्न छ है। ल एनटिसी को नम्बर छैन, छ एनटिसी को पनि नम्बर छ। हाम्रो चाहिँ यहाँ नम्बर छ कि छैन हाम्रो एनटिसी को नम्बर अहिले मलाई याद भएन साथीहरू। एनटिसी को पनि नम्बर छ, एनसेल को पनि छ, ल्यान्डलाइन पनि छ। त्यो तपाईँहरू हाम्रो पेज पनि भिजिट गर्नु होला, पम्पाज एजुकेसन सबै। अब मलाई चाहिँ त्यही 116 वाला याद थियो, मैले त्यही गरिदिएँ। जीके टिचर भन्दैमा सबै कुरा याद राखिराख्नुपर्छ भनेर छैन नि जरुरी साथीहरू। ल नम्बरहरू त मलाई चाहिँ रेयर नै याद हुन्। नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो? प्राकृतिक स्रोतमा विविधता, वन जङ्गलको स्थितिमा भिन्नता, धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपन, माथिको सबै। ल यसको सही एन्सर के हो त? भेरी गुड, भेरी गुड, बल्ल ज्ञानुजीले बुझ्नुभयो हो। दोस्रो पत्र पढ्नेलाई सबै थाहा हुन्छ हो। यस्तो तार्किक किसिमको प्रश्न सोध्छ साथीहरू। यसको सही एन्सर के हो त? सी, धरातल उचाइ र अक्षांशको स्थितिमा फरकपन। यहाँ के सोधेको छ? नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो त साथीहरू? धरातलीय उचाइ। तपाईँहरूलाई थाहा छ नि, 165 मिटर उचाइमा, 165 मिटर उचाइमा कति डिग्री सेल्सियस तापक्रम घट्छ त? 1 डिग्री सेल्सियस। एकचोटि 1000 मिटर उचाइमा कति डिग्री सेल्सियस तापक्रम घट्छ त? 6 डिग्री सेल्सियस।
6 डिग्री सेल्सियस है। अब तपाईहरु सबै निकाल्न सक्नुहुन्छ। र अक्षांश स्थितिमा फरक पर्ने, अक्षांशहरू बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, अक्षांशहरू बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, इन्डाइरेक्ट प्रोपोर्सन हो। प्रथम पत्रको एक्जाम निशुल्क। अब सेकेन्ड पेपरको पनि हामी चाहिँ त्यहाँ क्वेसन राखिदिन्छौँ, तर त्यसको एक्जाम चेकिङको लागि अब सरलाई केही सर्टेन एमाउन्ट पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो पनि टिचरलाई जति गर्नुपर्छ त्यति नै गर्नुपर्ने हुन्छ, अरू चाहिँ त्योभन्दा बढी पर्दैन है। ल कतिजना साथीहरूले यसको सही एन्सर मिलाउनु भएको रहेछ, म यहाँ चेक गर्दैछु है। टोटल 87 साथीहरू, 1 नम्बरमा लोकसेवा विशेष, 2 नम्बरमा शान्तिजी, 3 नम्बरमा सरस्वती। अरू साथीहरूको पनि नाम छ है यहाँ अरू साथीहरूको पनि नाम छ। अब सबैको नाम चाहिँ देखाउन गाह्रो भयो, त्यो भएर नेक्स्ट क्वेसनमा गए साथीहरू। अन्तिममा 15 भन्दा माथि को को मिलाउनु भएको छ तिनीहरूको म नाम लिन्छु है अन्तिममा। ल तलका मध्ये कुन नेपालको पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन? यो भर्खरै शिक्षक सेवा आयोग माविमा सोधेको क्वेसन, हल्का युनिक टाइपको क्वेसन लाग्यो, त्यो भएर मैले तपाईँहरूलाई यो यहाँ देखाएँ साथीहरू। अब लोकसेवाले यस्तै यस्तै क्वेसन सोध्छ। शिक्षक सेवा आयोग माविमा सोधिएको क्वेसन हो। तलको मध्ये नेपालको पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन। नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगटेको छ। अर्को चाहिँ यो क्षेत्र अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्दछ। अर्को चाहिँ 601 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा पर्दछ। अर्को चाहिँ 80 किलोमिटरदेखि 128 किलोमिटरसम्मको चौडाइमा फैलिएको छ। ल यो बिगार्नु भएन है। ल फर्स्ट जसको सेकेन्ड र थर्डको इक्जाम नजिक छ साथीहरू, सेकेन्ड र थर्ड हेर्ने, नभए होइन फर्स्ट पेपर पनि तयारी पुगेको छैन भने मजाले यो जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ एटेन्ड गर्दा हुन्छ। तलको मध्ये कुन पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन? नेपालको कुल क्षेत्रफलको 68% सही हो। यदि 68 छैन भने अप्सनमा अनि कति त 57.5 राजनीतिक हिसाबले। त्यसै गरी यो क्षेत्रमा अल्पाइन र आर्कटिक जलवायु पाइन्छ। आर्कटिक भनेको हिमालतिर पाउने एकदम चिसो पाइन्छ त पाइँदैन, समशीतोष्ण ठन्डा पाइन्छ। आर्कटिक भनेको एकदम सुक्खा, एकदम चिसो ओसिलो त्यस्तो पाइँदैन है, त्यही भएर यो गलत। 601 मिटरदेखि अब बुकहरूमा 3000 सम्म लेखेको पाइन्छ, 3300 औसत भनेको ठिक छ, यो पनि ठिक छ। 80 किलोमिटरदेखि अब बुकहरूमा 125, तर प्राकृतिक कुराहरूमा नेचुरल कुराहरूमा जहिले पनि लगभग हुन्छ साथीहरू करिब, यो पनि सही। यहाँ गलत चाहिँ के हो त बी। बी। ल कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ? टोटल एटेम्प्ट्स 154 जना। ल यसमा धेरैजनाले मिलाउनु भएको छ। 1 नम्बरमा कृष्ण नानु, फेरि 1 नम्बरमा हाम्रो कृष्ण नानुजी आइसक्नु भएको छ, 2 नम्बरमा राम पण्डितजी, 3 नम्बरमा मुस्कानजी, 4 नम्बरमा सरिताजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल ठन्डा समशीतोष्ण हावापानी नेपालमा कति फिटदेखि कति फिटसम्मको उचाइमा पाइन्छ? हो यही क्वेसन यस्तै फिटमा सोधेको थियो कि थिएन साथीहरू? अब चाहिँ त्यो मिटरमा मात्रै पढेर हुँदैन, अब यो चाहिँ यस्ता कुराहरू चाहिँ अब फिटमा सोध्न थालिसकेको छ, त्यो कुरा विचार गर्नु होला। ल ठन्डा समशीतोष्ण हावापानी नेपालमा कति फिटदेखि कति फिटसम्मको उचाइमा पाइन्छ? गेस गरेर पनि मिलाउन सक्नुहुन्छ तपाईँहरू। मेरो बाहेक सबैको मिलेछ, ल ठिक छ, तपाईँको पनि मिल्छ, टेन्सन नलिनुहोस्। मिटर भन्नु पर्यो, ए तपाईँलाई जे थाहा छ त्यही सोध्छ है लोकसेवाले। ल ल साथीहरू, ठन्डा समशीतोष्ण हावापानी नेपालको कति फिटदेखि कति फिट त? यसको सही एन्सर के हो त साथीहरू? 7001 देखि 11,000। यसरी पनि सम्झिँदा हुन्छ। जस्तै यो 69 देखि यो भनेको हाम्रो सबैभन्दा तल्लो भनेको के हो त? उष्ण मनसुनी, उष्ण मनसुनी, मनसुनी, उष्ण मनसुनी हावापानी, यो भनेको उष्ण मनसुनी। अब यो 4001 भन्दा माथि न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण, सिरियली त हो, न्यानो समशीतोष्ण हावापानी। त्यसपछि अब 7001 देखि 11,000 भनेको न्यानो पछि के छ? ठन्डा, ठन्डा समशीतोष्ण, ठन्डा समशीतोष्ण, ठन्डा समशीतोष्ण, ठन्डा समशीतोष्ण। अब ठन्डा समशीतोष्ण पछि त्यसपछि के छन् त साथीहरू? हल्का तपाईँहरू लजिक लाउनु भएको भए मिलाइहाल्नुहुन्थ्यो। लेकाली, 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 लेकाली हावापानी त्यसपछि यो 6001 भन्दा माथि जति पनि 6001 भन्दा माथि प्लस के छन् त हिमाली हावापानी, जसलाई टुन्ड्रा पनि भनिन्छ, टुन्ड्रा हावापानी पनि भनिन्छ है। र यसको सही एन्सर सी हो। सी कतिजना साथीहरूले मिलाउनु भएको रहेछ? जम्मा 132 मात्रै सेयर भयो साथीहरू। ल 35 जनाले मात्र मिलाउनु भयो। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा राम पण्डितजी, 3 नम्बरमा मुस्कानजी, 4 नम्बरमा सरिताजी। माथिको साथीहरू मात्रै पास हुने। मैले के भने 15 माथि पास है, 15 माथि जानुभयो भने पास हो तपाईँहरू। पास भनेको जिकेको राम्रो तयारी भइसकेको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल सुखेताल नेपालको कुन जिल्लामा पर्दछ? पाँचथर, पाल्पा, दाङ, डोल्पा। ल यसको सही एन्सर के हो साथीहरू भन्नुहोस्। सुखेताल नेपालको कुन जिल्लामा पर्छ? ल ल 707 जना साथीहरू हाम्रो फेसबुक लाइभमा सहभागी हुनुभएको छ, उहाँहरूलाई मैले चाहिँ हार्दिक स्वागत गर्दै के रिक्वेस्ट गरेँ त यो लाइभलाई सेयर पनि गरिदिनु होला साथीहरू। सुखेताल तपाईँहरूको समय चाहिँ वेस्ट नगराइकन म खुरु खुरु क्वेसनहरू गराइरहेको छु, त्यही भएर यसलाई सेयर पनि गरिदिनु होला बुझेर। ल सुखेताल नेपालको कुन जिल्लामा पर्दछ साथीहरू? सुखेताल सोधेको छ, पाल्पा, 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 पाल्पा। सुखेताल भन्ने बित्तिकै पाल्पा साथीहरू। सुखे पोखरी भन्यो भने, सुखे पोखरी भन्यो भने, सुखे पोखरी भन्यो भने, पोखरी भन्यो भने, सुखे पोखरी भन्यो भने पाँचथर। त्यसरी सुकेदह, सुकेदह भन्यो भने, दह भन्यो भने दाङ। त्यसरी सुखदह पनि छ एउटा, सुखदह, सुखदह भन्यो भने यो डोल्पा। ल यसको सही एन्सर के हो त? पाल्पा। ल पाल्पा कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? यो कन्फ्युजन टाइपको थियो। ल धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा राम पण्डितजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा सरिताजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, अन्तिममा टप 15 सम्मको म नाम 15 भन्दा माथि मिलाउनु भयो साथीहरूको नाम म पढ्छु। ल मर्स्याङदी र त्रिशुली नदीको सङ्गम स्थल कहाँ छ? बेनीघाट धादिङ, खैरेनी तनहु, मुगलिङ चितवन, देवीघाट नुवाकोट। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। ल मर्स्याङदी र त्रिशुली नदीको सङ्गम स्थल के हो कमेन्ट गर्नुहोस्। Very good, very good, very good. होइन होइन, ल भेरी गुड, भेरी गुड। यसको सही एन्सर के हो त? मुगलिङ चितवन, मुगलिङ चितवन, मुगलिङ चितवन। यसको सही एन्सर के हो त साथीहरू? मुगलिङ चितवन। जस्तै यो त्रिशुली र तादी, त्रिशुली र तादी, त्रिशुली र तादीको होइन, त्रिशुली र तादी। त्यसरी यो अझै भन्नुपर्दा मर्स्याङदी, मर्स्याङदी भन्दैन, एउटा मादी र दरौदी, मादी र दरौदी, दरौदी, दरौदीको, दरौदीको। त्यसरी यो चाहिँ बुढी गण्डकी र अर्को चाहिँ के त साथीहरू? मर्स्याङदी। र यसको सही एन्सर के हो त? C, C Mugling Chitwan, C is right answer. ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। ल इक्जाम फिनिस भयो। ल 1 नम्बरमा हाम्रो चाहिँ अहिले भर्खरै राम पण्डितहरू, ल ठिक छ, उहाँहरूले बराबर अङ्क चाहिँ स्कोर गरेर 1 नम्बरमा कृष्ण नानुजी, उहाँलाई धेरै धेरै बधाई छ। 2 नम्बरमा राम पण्डितजी, उहाँलाई पनि एकदम धेरै धेरै बधाई छ साथीहरू। 3 नम्बरमा सरिताजी हुनुहुन्छ, 4 नम्बरमा मुस्कानजी। ल आजको च्यालेन्जमा कतिजना पास हुनुभयो त? 1 2 3 4 जना मात्र। It means 900 जनामा 4 जना मात्रै यहाँ चाहिँ 15वटा भन्दा बढी मिलाउनु भयो। मैले के भने 15 भन्दा बढी माथि मिलाउनुहोस् आजको इक्जाममा। आज चाहिँ च्यालेन्जिङ क्वेसन थियो साथीहरू। नभए ठिक छ, अहिले पनि तपाईँहरू 10 भन्दा माथि छ भने जसको जसको अब कसको कसको यहाँ देख्नुपर्ने छ यहाँ हेर्नु होला। 10 भन्दा माथि छ भने उहाँहरू अब चाहिँ लगभग तयारी एक लेभल भइसकेको छ भनेर बुझ्दा हुन्छ। अब चाहिँ हल्का रिभिजन गर्नुभयो भने भयो, पुग्छ। अरू साथीहरू पढ्नुपर्छ है, मेहनत गर्नुपर्छ। ल ल अब कसको नाम चाहिएको छ? यहाँ त अब सबैको नाम देखाउन चाहिँ गाह्रो हुन्छ साथीहरू। ल अब यतिजना साथीहरूको मैले नाम एकचोटि देखाइदिएँ। 10 भन्दा माथि देखाउनु भनेर भन्नुभएको छ। ल 10 भन्दा माथि, 10 भन्दा माथि। ल रञ्जना राउतजी हुनुहुन्छ, नवीनजी हुनुहुन्छ, मुस्कानजी हुनुहुन्छ, यति हो। अमर शाहजी तपाईँको कतिमा छ म हेर्छु है। ल ल तपाईँ चाहिँ 8मा पर्नुभयो, 8मा पर्नुभयो। ल thank you. उहाँ कृष्ण नानुजी हरेक इक्जाममा फर्स्ट हुनुहुन्छ, अलरेडी कतै कार्यरत हो कि के हो साथीहरू? ल भन्नुहोस् त, कि तयारी चाहिँ एकदम राम्रो भएर पनि हुनसक्छ उहाँको चाहिँ पहिले पनि फर्स्ट। अब यो राम पण्डितजी भनेको फेसबुक पेजमा म देखिरहन्छु उहाँहरूलाई। ल अब चाहिँ साथीहरू तपाईँहरूलाई पम्पाज एजुकेसनमा के के भइरहेछ त्यो पनि जानकारी गराए साथीहरू। पम्पाज एजुकेसनमा खरिदारको क्लास भइरहेछ, खरिदारको फुल कोर्सको फी 4K हो, it means 4000 मात्र हो, त्यो पनि जानकारी गरायो। होइन म फर्स्ट र सेकेन्ड मात्रै पढ्छु भनेर पनि, फर्स्ट मात्रै पढ्छु भनेर पनि पाउनुभयो। फर्स्टको सायद 2000 हो, 2000 हो। अब इक्जाम नजिकै छ, यसलाई हामी मिलाएर पनि गरिदिन्छौँ। सेकेन्ड र थर्ड पेपर चाहिँ अब हाम्रो Mahesh Kohli sir, Kamal Bhusal sir, NP Khanal sir, Durga सरले पढाउनुहुन्छ। सेकेन्ड र थर्ड पेपर मात्रै लिनुभयो भने 3000 हो, 3000 हो। इक्जामको अघिल्लो दिनसम्म पढ्न पाउनुहुनेछ। र NTC, NEA technical non technical दुइटैको fee चाहिँ 3.5 थाउजन्ड हो साथीहरू। र अझै भन्नुपर्दा निमावि अहिले चाहिँ हामी विशेष निमाविलाई फोकस गरेको छौँ। निमावि किनभने क्वेसन चाहिँ हेरिसक्नुभयो माविमा कस्तो गाह्रो थियो। निमाविको full course, it means first पेपरको फुल कोर्सको फी 2000 मात्र हो, 2000 मात्र हो। शिक्षामा हाम्रो डाक्टर तोयानाथ सर हुनुहुन्छ, सुदीप सर हुनुहुन्छ, ध्रुव बस्याल सर हुनुहुन्छ, देवी दाहाल सर हुनुहुन्छ, विजय राणा भाट सर हुनुहुन्छ है। ल अरू पनि केही बुझ्ने मन छ भने हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। मोबाइल ह्याङ भएर पनि फर्स्ट हुनुभयो, अब के चाहियो? त्यसो भए सबैभन्दा फास्ट तपाईँकै मोबाइल होला। तपाईँको ह्याङ हुन्छ, मेरो चाहिँ फुटेर यस्तो भइसकेको छ है। सबैभन्दा सस्तो फोन मेरै होला सायद। एनटिसी फोर्थ लेभलको रिजल्ट कहिले आउँछ सर? अब त आइहाल्नु पर्ने हो, अब किन ढिलो गर्छ तपाईँहरूलाई थाहै छ। सेक्सन अफिसरको फर्स्ट पेपर पढ्ने मन छ भने पढ्दा हुन्छ, नभए हामी चाहिँ यो पनि हुन्छ त्यो पनि हुन्छ भनेर भन्दैनौँ, किनभने फिनिसिङ गर्नु पर्यो। कुनै पनि कुरा हामी चलाउँछौँ त्यसलाई राम्रो चाहिँ रिजल्ट ओरिएन्टेड तरिकाले, परीक्षामुखी तरिकाले समयमै फिनिसिङ गर्ने प्रयास गर्छौँ। सबै कोर्स चलाएर हुँदैन, अब चलाएर त सबै चलाउन पाइयो, शाखा अधिकृत उपसचिव सबै चलाउन पाइयो, फिनिसिङ मेन गर्नुपर्ने हुन्छ। यसको हाम्रो प्रोपर इन हाउस टिम भएको हुनाले हामी मजाले फिनिसिङ गर्छौँ, राम्रो रिजल्ट पनि ल्याउँछौँ। नासुको फी चाहिँ अब नयाँ तपाईँहरू पुरै एक वर्षको लागि पढ्नुभयो भने यही 7000 हो, पुरै एक वर्षसम्म पढ्न पाउनुहुन्छ, अर्को इक्जाम अर्कोसम्म। अब सेकेन्ड र थर्ड पेपर लगभग कोर्सहरू म्याक्सिमम अगाडि बढिसकेको छ। अहिले चाहिँ म भन्छु तपाईँहरू सेकेन्ड र थर्ड पेपर मात्रै रेकर्डेड भिडियो हेर्छु भनेर पाउनुभयो, क्लास नै लिन्छु भनेर सुरुदेखि अब फेरि गाह्रो हुन्छ क्या। ल टिएससी को फी चाहिँ 2000 हो, 2000 फर्स्ट पेपर। ल अब फी रिलेटेड कुराहरू हाम्रो सरले पनि तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। हामी चाहिँ एकदम स्टुडेन्टहरूको त्यो सबै कुराहरूलाई ध्यानमा राखेर फी निर्धारण गरेको छौँ। कम मूल्यमा गुणस्तरीय भन्छ नि, बिमस्टेकको एउटा उद्देश्य कम मूल्यमा गुणस्तरीय वस्तु उत्पादन गर्नु हो, यहाँ पनि कम मूल्यमा क्वालिटी। ल ल ठिक छ, ल धन्यवाद, धन्यवाद, thank you, have a good night. भोलि फेरि 9 बजे भेट्ने बाचा गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू। हस्त, धन्यवाद, शुभरात्रि। ल अब अझै फर्दर हाम्रो एडमिसन रिलेटेड कुरा हाम्रो सरले विकास आचार्यजी हेलो सर भन्नुभएको छ, केही छ भने भन्नुहोस् त। ल एमसिक्यूको यो एनइए को कसरी चाहिँ प्र्याक्टिस सेट उहाँहरूले एक्सेस पाइन्छ सर उहाँहरूलाई। ल भोलि चाहिँ हामी कुनै एउटा टपिक तपाईँहरूलाई पेजमा राखिदिन्छौँ, त्यही टपिकलाई केन्द्रित गर्दै गर्छौँ है। च्यालेन्जिङ क्वेसन ल्याउँछौँ भोलि। फेरि 15 भन्दा माथि कतिजना मिलाउँदै हुनुहुन्छ चेक गर्छु है। ल ल हजुर, भोलि चाहिँ त्यो हामी पेजमा राखिदिन्छौँ। ल नासु सेकेन्ड पेपर वानले how much भनेर अब नयाँ अर्को वर्षको लागि लिनुभयो भने त्यो बेग्लै कुरा हो। अहिले चाहिँ हाम्रो कति, अहिले त हाम्रो लगभग कोर्स अगाडि बढिसकेको छ है। ल हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउँछ है। धन्यवाद, धन्यवाद।
ल साथीहरू, सेकेन्ड पेपरको मात्र भन्नुभएको छ। यो 82 को के यो नयाँ ब्याचलाई भन्नुभएको कि अहिले भर्खर यो अब हुन लागेकोलाई भन्नुभएको हो, त्यो क्लियर भनिदिनु होला, म तपाईँहरूलाई सहजीकरण गर्छु है। ल म तपाईँहरूलाई स्क्रिनमा देखाउँछु, एकैछिन वेट गर्नु होला केही समय। र पम्पाज एजुकेसनमा सरले भने बमोजिम हाम्रो क्लासेसहरू पनि भइरहेको छ साथीहरू। पम्पाज एजुकेसनमा विशेष गरी अनलाइन क्लासेसहरू भइरहेका छन्, तपाईँहरूले हेर्नुहोला। जस्तै नायब सुब्बाको अहिले रिटर्नको कमान्डो क्लास भइरहेको छ है, रिटर्नको क्लासहरू भइरहेको छ। त्यसको तपाईँहरूले अहिलेको लागि हो भने तपाईँले 1500मा अब जोइन गर्नुहोस् न। तपाईँहरूलाई रेगुलर कति 3 घन्टाको दरले क्लास भइरहेको छ र एक्जाम हुन्छ है, एभ्री वेडनेसडे एक्जाम हुन्छ, स्याटरडे पनि एक्जाम हुन्छ। र तपाईँहरूलाई नायब सुब्बाको न्यू ब्याचको लागि चाहिँ तपाईँहरूलाई 8000 हो, त्यसमा तपाईँहरूलाई डिस्काउन्ट गरिदिन्छौँ। खरिदारको अल पेपरको 4000 हो, 4000 हो। र फर्स्ट पेपर वानली, अहिले तपाईँहरूले फर्स्ट पेपर मात्र पढ्दा पनि हुन्छ, फर्स्ट पेपर वानली तपाईँहरूलाई 2000 हो। त्यसमा तपाईँहरूलाई daily GK and IQ, daily exam, model set exam है, मोडल सेट एक्जाम हुन्छ है। नासु second paper only how much 82 new batch भन्नुभयो। न्यू ब्याचको लागि चाहिँ तपाईँहरूलाई 7000 रुपिज हो अल पेपरको खरिदारको है। तर त्यसमा डिस्काउन्ट हुन्छ, तपाईँहरूले डिस्काउन्टको लागि चाहिँ यो नम्बरमा फोन गर्नुहोस्। अहिले नयाँ ब्याचको लागि विशेष डिस्काउन्टको साथ तपाईँहरूलाई दिन्छ है। र आज खरिदारको लास्ट डेट हो है, last date of form fill up, NASU second paper how much 2082 ब्याचको लागि सेकेन्ड पेपर वानली भन्नुभएको छ, सेकेन्ड पेपर वानलीको 4000 है। ल रेकर्डिङ भिडियोको लागि खरिदार भन्नुभयो। तपाईँहरूले अहिलेको ब्याचको लागि हो भने 2000मा हुन्छ है, all paper, sorry first paper खरिदार। ल अरू केही छ भने भन्नु होला साथीहरू। ल साथीहरू, पम्पाज एजुकेसनको एप्लिकेसनबाट क्लासेसहरू हुन्छ, एप्लिकेसनबाट एपबाट हुन्छ साथीहरू। त्यहाँ तपाईँहरूले लाइभ क्लास, रेकर्डेड भिडियो है, रेकर्डिङहरू, रेकर्डेड भिडियोहरू, पिडिएफ फाइलहरू, नोट्सहरू, ह्यान्ड्सआउटहरू सबै थोक तपाईँहरूले त्यसैमा पाउनुहुन्छ। र एडमिसन गर्न चाहनुहुन्छ भने 9811332116मा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ है। एनइएको क्लासहरू भइरहेको छ, एनटिसीको क्लासहरू भइरहेको छ, टिएससीको क्लासहरू भइरहेको छ, पिएससीको खरिदारको क्लासहरू भइरहेको छ, नायब सुब्बा क्लासहरू भइरहेको छ है। र यो टिएससीको चाहिँ विशेष गरी एनइएको निमाविको क्लासहरू भइरहेको छ। खरिदारको रिटर्न अब सन्डेबाट हुन्छ साथीहरू है, कमिङ सन्डेबाट चाहिँ हुन्छ रिटर्न। ल चन्द्रजी, तपाईँले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् न, 9811332116मा है। विकास आचार्यजी हेलो मात्र भन्नुभएको छ, के हो भन्नुहोस्, म तपाईँहरूलाई सहजीकरण गराइदिन्छु है, केही छ भने सोध्नु होला। चन्द्रजी यो नम्बरमा कन्ट्याक्ट गर्नु होला। ल अरू केही छ भने भन्नु होला साथीहरू, नत्र आजलाई हामी यति नै गर्छौँ। हाम्रो पेजमा कन्ट्याक्ट गर्दै गर्नु होला, फेसबुक पेज रहेको छ पम्पाज एजुकेसनको, एफबी पेज रहेको छ, त्यसमा कन्ट्याक्ट गर्दै गर्नु होला है। यति भन्दै हामी आजलाई बिदा हुन्छौँ र डेली रूपमा हामी 9 PM 9 बजे चाहिँ हामी यसरी क्वाड सेसनमा जोडिन्छौँ, क्वाड सेसनमा जोडिनु होला है। र एक्जामको अघिल्लो दिनसम्म मजाले क्लास हुन्छ, एक्जामको अघिल्लो दिनसम्म मजाले क्लास हुन्छ। खरदारको लागि सर भन्नुभएको छ, खरदारको फर्स्ट पेपरको 2000मा एडमिसन लिनुहोस्। डेली जिकेआइक्यू क्लास भइरहेको छ, कमान्डो स्टाइलले क्लास भइरहेको छ र एकचोटि कोर्स कम्प्लिट हुने तरिकाले हामीले गराइरहेको छौँ। यो एक महिनामा कोर्स कम्प्लिट हुने तरिकाले गराएको छौँ। तपाईँहरू जोडिनुहोस्, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, हाम्रो एपमा सिस्टमेटिक तरिकाले राखेका छौँ, जोडिनु होला है। ल यति भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। भोलि यसरी नै जोडिनेछौँ है त।